नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ।
चाहिँदैन नि छोरी, भोलिदेखि खेल्ने हस्।
म श्याम कार्की, नयाँ बस्ती जोरपाटीमा रहेको बिपुल शिक्षा निकेतनको यो प्राङ्गणमा यति बेला हामी स्थलगत संवादलाई जोड्नको लागि यहाँको बिचमा उपस्थित रहेका छौँ। र बिपुल शिक्षा निकेतनले आज आफ्नो स्पोर्ट्स विकको समापन र तथा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरिरहेको छ र यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ। र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ स्कुलका फाउन्डर प्रिन्सिपल मोहन अधिकारी सर। अबको म उहाँसँग कुराकानी गर्छु। मोहन सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदम कार्यक्रम उत्साहपूर्ण रूपले अभिभावक विद्यार्थीहरूको उत्साहपूर्ण सहभागितामा कार्यक्रम भइरहेको छ श्यामजी।
प्रेसर, थप प्रेसर पनि रह होला होइन सर?
एकदमै कार्यक्रम भइरहँदा साह्रै नै प्रेसर हुन्छ, तर प्रेसर सँगसँगै विद्यार्थी भाइ बहिनीका ती प्रस्तुतिहरू हेर्दाखेरि एक किसिमको ऊर्जा पनि प्रदान हुन्छ श्यामजी।
अब पुरस्कार वितरण तथा वृहत सांस्कृतिक कार्यक्रम चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ सर। अब यसको लागि को कोलाई निम्ता गर्नु भएको छ, को को आउँदै हुनुहुन्छ र विशेष गरी कार्यक्रममा केन्द्रित रहनको लागि को कोलाई निम्ता गर्नुभयो र आइरहनु भएको छ?
हजुर, आजको यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ हास्य व्यङ्ग्य कलाकार, हाम्रा चिरपरिचित कलाकार हुन्छ सुरवीर पण्डित, हामी दारीबा भनेर चिन्छौँ। उहाँ चाहिँ आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यसै गरी विद्यालयको संस्थापक अध्यक्ष रेणु शर्माज्यू हाम्रो यस सभाको सभाध्यक्ष हुनुहुन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमकुमार मगर तथा भेनस पब्लिक स्कुलका प्रिन्सिपल उहाँ पनि यस कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ। त्यसै गरी भेनस पब्लिक स्कुलका चेयरपर्सन र यस विद्यालयका निर्देशक पेमा छिरिङ शेर्पाज्यू पनि हामी समक्ष हुनुहुन्छ। त्यसै गरी अर्को विशेष आकर्षणको पक्षमा चाहिँ हामीसँग अहिलेका युवा हास्य व्यङ्ग्य कलाकार दिनेश काफ्लेज्यू, उहाँलाई पनि एकदम आफ्नो जोरदार प्रस्तुति राखेर गइसक्नु भएको छ। विद्यार्थीहरूले भरपुर मनोरञ्जन लिएका छन्। त्यसै गरी नेसनल प्याप्सनका काठमाडौँ सदस्य, जिल्ला सदस्य गेन्द्र लामाज्यू, साथै उहाँ प्राक्सिस इन्टरनेसनल स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो कार्यक्रमको माझ रहनुहुन्छ।
लगायत विद्यार्थी अभिभावक होइन सर?
अवश्य पनि।
अब पुरस्कार वितरण भनिसकेपछि यहाँले केही दिन अगाडि स्पोर्ट्स विकको आयोजना गर्नुभएको थियो, त्यसको आज समापन पनि यसरी बुझौँ होइन सर? अब त्यो क्षण पनि सम्झौँ सर, जति बेला स्पोर्ट्स विक यहाँहरूले गर्नुभएको थियो, कुन कुन गेम थियो र सँगै कस्तो रहेछ?
हामीले धेरैवटा गेमहरू आयोजना गरेका थियौँ। हाम्रो यो पुसको 20 गतेदेखि 25 गतेसम्म हाम्रो यो कार्यक्रम चलेको थियो, खेलकुद सप्ताह। त्यसमा हामीले अब जनरली गर्ने गेमहरू त भइ नै हाले, हामीले अलिकति नयाँ गेमको रूपमा विटी रेस, त्यसै गरी साइकल रेस, साइक्लिङ रेस र योगा कम्पिटिसनहरू पनि हाम्रो चाहिँ यो स्पोर्ट मिटको आकर्षणको पक्ष थियो।
कार्यक्रम चलिरहेको छ, कुराकानीको अन्तिममा छौँ सर, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा सर्वप्रथम त तपाईँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद र अभिभावकहरूले माया गरेर हामीलाई एउटा हौसला प्रदान गरिदिन अहिलेसम्म हाम्रो कार्यक्रममा बसिदिइराख्नु भएको छ। उहाँहरूको न्यानो माया हामीले पाइरहेका छौँ र हाम्रो आतिथ्यलाई स्वीकार्दै हाम्रो विभिन्न विद्यालयबाट प्रिन्सिपल, भाइस प्रिन्सिपलहरू पाल्नुभएको छ, प्रमुख अतिथिहरू, कलाकारहरू आउनुभएको छ। त्यसका लागि म उहाँहरूको उपस्थितिका लागि र विपुल स्कुललाई उहाँहरूले देखाउनु भएको सदाशयताका लागि कृतज्ञ छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much Shyam sir, thank you.
कार्यक्रममै केन्द्रित रहेर कुराकानीको क्रमलाई हामीले यहाँको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ भेनस पब्लिक स्कुलका चेयरम्यान, यसै गरी बिपुल शिक्षा निकेतनका डाइरेक्टर समेत रहनु भएको छ पेमा छिरिङ शेर्पा सर। अबको म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रममा केन्द्रित रहनु भएको छ र सँगै विद्यार्थीहरूको प्रतिभाहरू पनि हेरिरहनु भएको छ र सँगै समापन, स्पोर्ट्स विकको समापन र उहाँहरूलाई पुरस्कृत पनि गर्दै हुनुहुन्छ। कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँले?
यतिखेर म ज्यादै खुसी पनि महसुस गरिरहेको छु कि वर्षभरि विद्यार्थी भाइ बहिनीहरूले जुन गरेको मेहनत, जो पढाइ पठन पाठन सँगसँगै विभिन्न किसिमका क्षेत्रमा खेलकुद, स्पोर्ट्स, विभिन्न किसिमका क्षेत्रमा जुन उनीहरूले जो मेहनत गरेका छन्, त्यो मेहनत हौसलाका लागि हामीले चाहिँ आजको यो स्पोर्ट्स विक्स जो पुरस्कार वितरण कार्यक्रम राखेका छौँ, जसमा चाहिँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू राखिएको छ, दिग्गज ती हास्य कलाकारहरू लगायत। र यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठन सँगसँगै अन्य स्पोर्ट्सको रूपमा पनि हौसला मिल्नेछ भन्ने हामीलाई लागेको छ। त्यसैले म आजको दिन ज्यादै खुसी लागेको छ।
अब र सँगै अभिभावक विद्यार्थीहरूको उत्तिकै मात्रामा उत्साह कार्यक्रमप्रति हामीले देखिरहेका छौँ र यो उपस्थितिलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
यो हामी यो बिपुल शिक्षा निकेतन र यो भेनस पब्लिक स्कुल एउटै परिवार हौँ। हामी यी दुवैलाई चाहिँ एकै ठाउँमा दाँजेर हेर्ने हो भने हामी भेनस पब्लिक स्कुल एउटा सिस्टममा गएर धेरै अगाडि बढिरहेको अवस्थामा छौँ र बिपुल शिक्षा निकेतनमा पनि हामी विभिन्न किसिमका सिस्टम अपनाएर वैज्ञानिक ढङ्गले चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गराउने प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसको साथसाथै विद्यार्थीलाई मात्रै नभएर अभिभावकहरूलाई पनि पठन पाठन गराउने प्रक्रिया हाम्रो जारी छ। त्यसले गर्दा विद्यार्थीहरू विद्यालयमा मात्रै पढेर नभएर घरमा पनि विद्यार्थीहरूलाई त्यो वातावरणको आवश्यक छ भन्ने कुरा महसुस गराउनको लागि हामी सबै अभिभावकहरूलाई पनि पठन पाठन हप्तामा या महिनामा एकचोटि पढाउने काम गर्दछौँ। त्यसैले गर्दा मलाई ज्यादै खुसी यो मानेमा लागिरहेछ कि केही समयभित्रै यहाँका विद्यालयका अभिभावकहरू हामीप्रति अत्यन्तै पोजिटिभ छन्। त्यसैले गर्दा हामी वैज्ञानिक ढङ्गले यो पठन पाठनलाई अगाडि बढाएर यो विद्यालय र व्यावसायिक मात्रै नभएर हामी सामाजिक ढङ्गले पनि एउटा आयाम थप्ने उद्देश्यका साथ हामी अघि बढिरहेछौँ। आशा छ हामीले गरेको जो एउटा उद्देश्य छ त्यो सफल हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
अबको योजनाहरू चाहिँ के छ सर स्कुलको विशेष हकमा?
अब स्कुलको विशेष विभिन्न किसिमको हाम्रो स्कुलको जुन अहिले हामी 10 क्लाससम्म बढिरहेका छौँ र हामी यसलाई +2 पनि लाने योजनामा छौँ हामी बिस्तारै। र हामीहरू यो क्षेत्रकै भनौँ, यो नयाँ बस्ती क्षेत्रकै उत्कृष्ट विद्यालय बनाउनका लागि हामी अत्यन्तै जुर्मुराइरहेका छौँ र जहाँसम्म हामी लाग्छ यहाँका अभिभावक विद्यार्थी भाइ बहिनीहरूको जुन एउटा उत्साह देख्दा हामीलाई चाहिँ जहाँसम्म लाग्छ हामी यो विद्यालयलाई अत्यन्तै यो क्षेत्रको उत्कृष्ट विद्यालय स्थापित गर्दै +2सम्म अहिले लाने चाहिँ हाम्रो योजना छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद यहाँलाई पनि, धन्यवाद, thank you.
हस्, thank you sir. र केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भेनस पब्लिक स्कुलका चेयरम्यान र यसै गरी बिपुल शिक्षा निकेतनका डाइरेक्टर समेत रहनु भएको थियो पेमा छिरिङ शेर्पा सरसँग। र यो सँगै बिपुल शिक्षा निकेतनका फाउन्डर प्रिन्सिपल मोहन अधिकारी सरसँग कुराकानीलाई पनि हामीले यहाँहरूको बिचमा पस्किसकेका छौँ। अबको लागि भने केटिएम खबर डट कमको स्थलगत संवादबाट म कार्यक्रम प्रस्तुता श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।